फेस्टिभल 6 वर्षपछि डार्लिङ हार्बर फर्कँदैछ टमलङ्ग पार्कमा, र यो आफैमा त्यति सहज नै थिएन। 2 वर्ष कोभिडले गर्दा हामी फेस्टिभल गर्न सकेनौँ। त्यसपछि हामीले चाहेर पनि एनआरएनए अस्ट्रेलियाले 2018मा गरेको नेपाल फेस्टिभलमा कम्प्लायन्सका केही कुराहरू, विशेष गरी पोस्ट इभेन्टपछि गर्नुपर्ने केही कुराहरू, पोस्ट मिटिङ डकुमेन्टेसनका कुराहरू मिट गर्न नसक्दा त्यहाँ भएका केही समस्याहरू थिए। त्यसलाई हामीले लेसन लर्नको रूपमा लिने हो, यसलाई ब्याकबाइटिङ अथवा यसलाई कुनै रूपमा लिन जरुरी छैन। भोलिन्टियर काम गर्ने कुरा एकदमै गाह्रो छ र ती सम्पूर्ण 2018को कार्य समितिमा म पनि एउटा स्टल कोअर्डिनेटरको भूमिकामा थिएँ, त्यसैले त्यसको काहीँ न काहीँ जिम्मा म पनि लिउँला। त्यो भोगाई अथवा त्यो नपाउनुको पीडा हामी बहुडमा जाँदै गर्दाखेरिको धेरैको फिडब्याक होइन, एनआरएनएले गर्ने फेस्टिभल डार्लिङ हार्बरमै फर्किनुपर्छ भन्ने एउटा फिडब्याक थियो। तपाईँहरू जस्तै पत्रकारहरूले पनि त्यो कुरा भन्नुभएको थियो र त्यसलाई मनन गर्दै यो तयारी हुँदै गर्दा, यो टिमले तयारी गर्दै गर्दा केही कस्टका कुराहरूलाई लिएर होइन हामी बरु नै जानुपर्छ भनेर टिमभित्रै पनि केही कुराहरू नउठेका होइनन्, तर त्यसलाई राम्रोसँग बुझाएर होइन फेस्टिभल यो टमलङ्ग पार्क चाहिँ नेपाल फेस्टिभलको जननी हो र यो यहीँ फर्किनुपर्छ र त्यसले छुट्टै महत्त्व राख्छ भन्ने कुरालाई हामीले बुझायौँ। र डार्लिङ हार्बरले हामीसँग के आनाकानी गर्ने क्रममा हामीले मल्टिकल्चरल मिनिस्टर, त्यसै गरी यहाँका गभर्मेन्ट निकायहरूसँग एनआरएनएको बारेमा हामीले बुझायौँ। यो दुई दुई वर्षमा यहाँ लिडरसिप चेन्ज हुन्छ, एउटा सेसनमा अथवा एउटा कार्यकालमा भएको कुरामा संस्थालाई समग्र रूपमा तपाईँहरूले जज गर्न मिल्दैन र हामी यो पालिको फेस्टिभल चाहिँ पूर्ण रूपमा कम्प्लायन्ट भएर हामी तपाईँहरूसँग समन्वय गरेर प्री इभेन्ट र पोस्ट इभेन्ट गर्छौँ भन्ने बाचासहित हामीले केही शर्तसहित पाएको हो। त्यसैले हामी सबै तपाईँहरू जस्तो पत्रकारले हामीलाई खबरदारी गर्नु पनि जरुरी छ र हाम्रो कार्य समिति लगायत हामी सम्पूर्णको एउटा एडिसनल रेस्पोन्सिबिलिटी के छ भने हामीले फेस्टिभल कम्प्लायन्ट हिसाबले गरेर आउने कार्य समितिलाई सहज बनाएर छोड्नुपर्नेछ।